ल साथीहरू, गुड मर्निङ। अहिले चाहिँ बिहानको 7:30 भएको छ र अहिले हेर्नुहोस् उज्यालो पनि भइसकेको छ। र साथीहरू, मैले यहाँ गाडी भर्खरै एकैछिनको लागि बिसाएको छु। अब मेरो यो लन्च ब्रेक हो साथीहरू। अब हामी एकछिनको लागि यहाँ आधा घन्टा जति टाइमको लागि लन्च गर्छौँ, त्यस पछाडि हामी अघि बढ्नेछौँ साथीहरू। साथीहरू हेर्नुहोस्, एकदम बिहानको भएको छ टाइम। ल साथीहरू, यहाँ मेरो ट्रकभित्र चाहिँ यस्तो हुन्छ। यहाँ मेरो माइक्रोवेभ छ, यहाँ म लन्च तताएर खान्छु, गरम गरेर खान्छु। यो मेरो फ्रिज हो, यहाँ मैले भात र सब्जी लिएर आएको छु साथीहरू। अब म यसलाई तताएर लन्च गर्छु साथीहरू। र मेरो सब्जी चाहिँ यहाँ छ। सब्जीमा चाहिँ आज मेरो गुन्द्रुकको झोल, आलु गुन्द्रुकको झोल लिएर आएको छु। यो चिसोमा खानका लागि एकदमै राम्रो हुन्छ, मिठो लाग्छ। यो मेरो साथीहरू बेड हो। यहाँ माथि पनि अर्को बेड छ, बेला बेला यहाँ माथि सुत्छु म। प्रायः जसो चाहिँ म यहाँ नर्मली यहीँ सुत्छु, तलकै बेडमा सुत्छु। ल साथीहरू, अब क्यानाडामा ट्रक ड्राइभरको लाइफ चाहिँ यस्तै छ। अब लन्च गर्ने बेला भयो मेरो। यहाँ चाहिँ आजको लागि त्यही हो, लन्चको लागि भात सब्जी तिउन गुन्द्रुकको छ आज। अलि मौसम चिसो भएकोले गर्दाखेरि गुन्द्रुक एकदमै मिठो लाग्छ। ल साथीहरू, लन्च पनि राम्रोसँगले गरेँ मैले। अब हामी यहाँबाट हिँड्न लागेका छौँ। एकचोटि हिँड्नुभन्दा अगाडि यो ट्रकको हल्का इन्सपेक्सन, यसलाई भन्छ visual check, quick visual check गरेर हामी यहाँबाट निस्क्यौँ साथीहरू। हल्का ट्रकलाई होइन, यसो ट्रकको एक फन्का एक सर्कल लगाएर टायरहरू हल्का चेक गरेर हिँड्नु राम्रो हुन्छ। मार्कर लाइटहरू सबै ठिकै छ। आज एका बिहानै अहिले पनि एकदमै चिसो साथीहरू। यो साथीहरू मेरो ट्रक। ल साथीहरू, अब हामी यहाँबाट निस्किन्छौँ। हाम्रो आधा घन्टाको ब्रेक समाप्त भइसकेको छ। यहाँबाट अब हामी बाटो लाग्छौँ। ल यहाँबाट अब म चिनिहाल्छु, धेरै बेर बस्न हुँदैन, डेलिभरी गरेर टाइममा पुग्नुपर्ने हुन्छ साथीहरू। ल लाग्यो यहाँबाट अब। ल यहाँ अरू ट्रकहरू पनि पार गरेर के गर्छ हो यसले, के गर्छ, सिधै ल्यायो त, नहेरिकन ल्याउँछ पाजी।
साथीहरू, पूर्वबाट बिहानको घाम झुल्किसकेको छ। आज दिन यतिको राम्रै हो, हल्का चिसो मात्रै छ, तर दिन चाहिँ एकदमै राम्रो हो। पानीहरू केही परेको छैन, हिउँ पनि आएको छैन अहिले। यो त राम्रो दिन हो यतिको त। अब हामी यो रेस्ट एरियाबाट निस्क्यौँ साथी हो। अब हामी निकै माथि लगभग अमेरिकाको बोर्डर छेउमा पुगेर विश्राम गर्नेछौँ फेरि एकपल्ट। अहिले मैले यो विश्रामको लागि रोकेको ठाउँको नाम चाहिँ वुडस्टक अन्टारियो भन्छ, वुडस्टक। ल साथीहरू, फेरि पनि मैले अर्को एउटा छोटो ब्रेक लिएको छु साथीहरू, एकछिन यहाँ वासरुमको लागि। र साथीहरू, अब हामी एकदमै यो लास्ट रेस्ट एरियामा छौँ। अब यो रेस्ट एरिया पछि चाहिँ अर्को रोक्ने ठाउँ छैन, डाइरेक्ट अमेरिकाको बोर्डरमा पुग्छौँ साथी हो। र साथीहरू, अहिले चाहिँ टाइम बिहानको तपाईँको ठ्याक्कै 10 बज्न लागेको छ। हेर्नुहोस्, मौसम आज यतिको राम्रै छ, त्यस्तो साह्रो चिसो पनि छैन अहिले। र म अब यहाँबाट निस्किन लागेको, एकदमै लास्ट ब्रेक हो यो हाम्रो। ल साथीहरू, अब हामी यहाँबाट बाटो लाग्छौँ। धेरै बेर रोक्न मिल्दैन साथीहरू, किनभने हाम्रो डेलिभरी टाइममा पुग्नुपर्ने हुन्छ। 11-12 बजीको समय छ हाम्रो डेलिभरी गर्ने विन्डो टाइम। ल अब हामी निस्किन्छौँ साथी यहाँबाट। लाइट बालिरहेको छ पछाडिको।
Continue on the current road.
अब हामी साथीहरू यहाँबाट डाइरेक्ट जान्छौँ, डाइरेक्ट बोर्डरतर्फ जान्छौँ। यहाँबाट लगभग 35-40 माइल्स, 40 माइल्समा तपाईँको बोर्डर पुग्छौँ हामी। त्यस्तो टाढा छैन यहाँबाट।
ल साथीहरू, welcome back. हाम्रो अलिकति प्लान चेन्ज भयो। अघि म जहाँ विश्रामको लागि रोकेको थिएँ त्यहाँबाट म डाइरेक्ट बोर्डरतर्फ गइनँ। यता एकछिन हाम्रो टर्मिनल, हाम्रो यो एकछिन यार्डमा आउने काम परेर म यता यार्डमा आएँ र सानो काम सकेर म अब चाहिँ यहाँ हाम्रो यार्डबाट बोर्डरतर्फ जाँदै आउँदैछु। र साथी, अब हाम्रो यार्डबाट तपाईँको बोर्डर चाहिँ कति लाग्छ भन्दाखेरि त्यस्तै 10 माइल्स लाग्छ बोर्डर पुग्न। त्यस्तो टाढा छैन। हाम्रो यो विन्जर अन्टारियो भनेको चाहिँ अमेरिकाको बोर्डरमै छ, त्यही भएर त्यस्तो धेरै टाइम लाग्दैन। र साथीहरू, अब हेरौँ हाम्रो यो आज अमेरिका छिर्ने बोर्डर कतिको भिड छ कि खाली छ कि के छ है, थाहा छैन, मैले चेक पनि गरेको छैन। अब उहीँ गएर थाहा हुन्छ। होपफुल्ली अब हामी त्यहाँबाट होइन धेरै टाइम लाग्दैन, किनभने आज सोमबार हो। यतिखेर सोमबार बिहानतिर निकै नै भिड हुन्छ, ट्रकको लाइन हुन्छ बोर्डरमा। अब हेरौँ कस्तो छ आज। मैले ठ्याक्कै हाम्रो टर्मिनलमा पुगेपछि त्यहाँबाट कफी पनि लिएर आएछु साथीहरू यहाँ, र म कफी पनि हल्का पिउँदै हिँड्दैछु। टाइम चाहिँ अहिले बिहानको 10:30 भएछ। हो साथीहरू, अहिले यो जुन बाटोमा छु म, यो यहाँबाट लगभग तपाईँको हाइवे सुरु हुन्छ। यसको नाम हो इसिरो। अहिले हामी इसिरो वेस्ट जाँदैछौँ। यो हाइवेले चाहिँ ठ्याक्कै बोर्डरमा पुर्याउँछ। यो यता विन्जर अन्टारियोबाट जाने बाटो उता बोर्डरतर्फ। ल साथीहरू, अब हामी यहाँबाट एक्जिट लिन्छौँ। यहाँबाट एक्जिट लिएर एउटा युरन चर्च रोड भन्ने एउटा बाटो छ, त्यसले सिधै लान्छ उहाँ बोर्डर छिर्ने पुलतर्फ। अब हामी यो बाटो जान्छौँ, ठ्याक्कै बोर्डर एरिया आइपुग्न लाग्यो।
Be in the right lane.
अब ठ्याक्कसँगले यहाँबाट पनि दायाँतर्फ लागिन्छ अनि एकैछिन पछाडि थाहा हुन्छ कि बोर्डर कस्तो छ भनेर, भिड छ कि खाली छ, जे भए पनि ठिकै छ, हतार छैन हामीलाई। ल अब ठ्याक्कसँगले यता छिरिन्छ साथीहरू।
In 2 miles, keep right to Patricia Road.
साथीहरू, यो ठाउँ पनि विन्जरै हो, विन्जर अन्टेरियो नि।
Message from TMW TruckMate, sent Monday, November 24th, 2025, 10:48 a.m. Subject, standard email. Krishna, you are going directly for delivery.
ल साथीहरू, हल्का हल्का बाटो बिजी बिजी रहेछ। Come on.
In 3/4 of a mile, be in the second lane from the right, then keep right to Patricia Road.
ल साथीहरू, अब यहाँबाट हाम्रो सिधै यो बोर्डर पस्ने बाटो, यो परको ट्रकहरू गएतिर जानुपर्छ।
Keep right to Patricia Road, then keep left.
यहाँभित्र पस्नुभन्दा अगाडि यो हरियो बोर्डमा सेतो अक्षर लेखेको छ नि यहाँ, ब्रिज टु USA, cars यता बायाँपट्टि, ट्रक दुईवटा लाइन सिधै यसरी क्या, यसरी लगाइदिएको हुन्छ बोर्डमा होइन, कता कता जाने भनेर। ल साथीहरू, म चाहिँ अब यहाँ एकैछिन यहाँ ड्युटी फ्रीमा रोक्छु।
Left.
बोर्डर जानुभन्दा अगाडि यसो वासरुमको ब्रेक लिनु पऱ्यो। यहाँ यता बायाँपट्टिबाट पस्छ, ड्युटी फ्री हो यो। सामानहरू किन्न ओर्न ट्याक्स लाग्दैन यहाँ, कम लाग्छ, ट्याक्स फ्री।
ल एकैछिनमा गाडी लगाएर म एकैछिन गएर आउँछु। अनि यस पछाडि ब्रेक पछाडि हामी उयो परको सिधै पुलमा चढ्छौँ। ल साथीहरू, अब हामी लाग्यौँ बोर्डरतर्फ। यो चाहिँ होइन एउटा के भन्छ बिजी बोर्डर क्रसिङ हो साथीहरू। यहाँ दिनमा धेरैवटा ट्रकहरू क्रस हुन्छन् पारी जान, अमेरिका जानको लागि। हामी चाहिँ यता दायाँपट्टि बस्नुपर्छ, यो ट्रकको लाइन हो। यता बायाँपट्टिबाट चाहिँ यो गाडी मात्रै जान्छन्। ल साथीहरू, यही हो हाम्रो डिट्रोइट मिसिगन अमेरिका छिर्ने पुल। ठ्याक्कै यो पारीको सहर चाहिँ डिट्रोइट मिसिगन हो। यहाँ बिचमा एउटा खोला छ। यहाँ कस्तो दामी खोला छ, एउटा निलो कलरको खोला छ। खोलाले छुट्याएको छ बोर्डर।
Take the exit on the right.
साथीहरू, बोर्डर त्यस्तो साह्रो भिड रहन्छ। उहाँ पर दायाँपट्टि हेर्नुहोस् त, एउटा गेटमा लगभग 3, 4, 5वटासम्म ट्रक रहेछ लाइन। त्यस्तो साह्रो यो यसलाई भिड भन्दैन, ठिकै छ, राम्रै भयो, धेरै बेर पर्खिनु परेन। त्यहीँ दायाँपट्टि छ गेट। गाडीको छिर्ने यताबाट हो, बायाँपट्टिबाट, हामी ट्रकको दायाँबाट हो।
Take the ramp ahead.
ल साथीहरू, हामी अमेरिका छिरिसकेका छौँ। अमेरिकामा पस्यौँ हामी। पस्न त अघि त्यो पुलको बिचबाट पनि यता उँधो पसिसकेको थियौँ, तर यो चाहिँ अब एउटा हुन्छ नि थलमा पस्यौँ, ल्यान्ड।
अब उहाँ पर लगभग कति 8-9 वटा गेट छ। अब त्यो गेटमा गएर लाइन लाग्नु पऱ्यो उयो ट्रकहरूको पछाडि गएर, अनि आफ्नो पालो आएपछि अनि मात्र बोर्डर क्रस गर्न मिल्छ। अब हेरौँ साथीहरू कुन बाटो छिटो हुन्छ त्यसमै जानु पऱ्यो। सबैतिर उत्तिकै उति नै लाइन छ। कहाँ जाउँ त भन्दाखेरि दायाँपट्टि जाउँ कि बायाँपट्टि जाउँ त, कुनमा छिटो हुन्छ? एकैछिन यहीँ बस्नु पऱ्यो, अनि कता सर्छ गाडी अगाडि अनि त्यहीँ गएर बस्छु। यतापट्टि सरो, दायाँकोमा गएर बस्नु पऱ्यो साथीहरू। ल साथीहरू, म अब यहाँ अहिले बोर्डर क्रस गरिसकेपछि फेरि यो भिडियो चालु गर्नेछु। ल साथीहरू, मैले भर्खरै बोर्डर क्रस गरिसकेको छु। अब हामी यो डेट्रोइट मिशिगनमा यो सामान डेलिभरी गर्न जान्छौँ साथीहरू। यहाँबाट त्यस्तो धेरै टाढा छैन। यहाँबाट तपाईँको लगभग 8 माइल्स, बोर्डरबाट 8 माइल्स भनेको नजिकै हो साथीहरू।
Be in the right lane. In 1.25 miles, take exit 190A on the right to I-94 East, then keep right.
साथीहरू, अब हामी यता दायाँपट्टि लाग्छौँ। हाम्रो एक्जिट 1 माइल्समा आएर आउँदैछ। हामी अब I-94 east जान्छौँ साथीहरू।
Take exit 190A on the right to I-94 East, then keep right.
I-94 east लिएर हामी सिधै गएर हाम्रो एक्जिट आइहाल्नेछ र त्यो हाइवेकै छेउमा छ हाम्रो डेलिभरी।
Be in the right lane.
साथीहरू, यो चाहिँ I-94 हो, east. Thank you.
In 4.5 miles, take exit 218 on the right toward M53. Be in any of the three left lanes.
के भएछ यहाँ अगाडि बाटोमै गाडी राखेर? उतापट्टि पनि बाटो एकदम जाम रहेछ बाटो उतापट्टि खोइ के भएको नि, ट्राफिकको लाइन सानो छ नि गाडीको लाइन। भरे म फर्केर आउने त्यही बाटो हो साथीहरू, भरे आउँदाखेरि जाममा परिन्छ जस्तो छ, सानो छ यहाँ लाइन। यहाँ चाहिँ बाटो साथीहरू बिजी नै हुन्छ। अब बिजी हुने टाइममा त एकदमै बिजी हुन्छ यहाँ। एक्सिडेन्टहरू केही भइदियो भने यहाँ धेरै बिजी हुन्छ बाटो, ट्राफिक जाम धेरै हुन्छ। अहिले म चाहिँ 11 बजी
In half miles, take exit 218 on the right toward M53, then take the first right.
यहाँ आइपुगेको हुनाले कारणले गर्दा यता जाने बाटो त्यति छैन बिजी, तर प्रायः यस्तै यस्तै हुन्छ दिनभरि नै। उता पल्लोपट्टिको बाटोमा कहाँदेखि कहाँसम्म जाम रहेछ रहेछ, अगाडि के भएको छ नि। भरे म घर फर्केर जाने बाटो पनि त्यही हो, म पनि जाममा पर्छु होला साथीहरू।
एक्जिट आयो 218।
Take exit 218 on the right toward M53, then take the first right.
ल साथीहरू, अब हामी एक्जिट लिएर त्यो ट्राफिक लाइटबाट हामी दायाँ लाग्छौँ।
Turn right at the traffic light, then take the second right.
त्यस पछाडि हाम्रो आउँछ डेलिभरीको ठाउँ। ल लाइट पनि ग्रिन बल्दियो, ठिकै छ। यहाँ पनि हल्का कन्स्ट्रक्सन सुरु भएको रहेछ, तर केही छैन। हाम्रो उहाँ परबाट हो कन्स्ट्रक्सन लगाएको रहेछ यहाँ, तर जान्छ गाडी
Turn right, then take the first left.
आरामले छिर्छ, ठिकै छ। धन्न बाटो ब्लक गरिदिएको रहन्छ, ठिक छ त। ल साथीहरू, हाम्रो डेलिभरीको लोकेसन उहाँ हो, उहाँ पर ट्रक भएको ठाउँमा चाहिँ लगेर गाडी दैलो ब्याक गरेर हाल्नुपर्ने हुन्छ। अब म यहाँ दैलोमा रिङ गरेर आउँछु साथीहरू, थिच्नुपर्ने हुन्छ गेटमा। यहाँ बटन थिचेपछि दैलो खोलिन्छ। ल गेट खोलिदियो साथीहरू, अब हामी भित्र जाइन्छ गाडी लिएर। ल साथीहरू, अब म यहाँभित्र पसेर एकछिन बाहिर गाडी बिसाएर अफिसमा गएर चेक इन गर्नुपर्ने हुन्छ। अफिसमा गएर चेक इन गरेपछि मात्र उनीहरूले कुन दैलोमा डकमा गाडी लगाऊ भनेर भन्छ, हामी त्यही डकमा हाल्ने हो।
Turn right on Townsend Street.
अब एकैछिन यहाँ साइड लाएर बस्नुपर्छ। यहाँ अलरेडी ट्रक रहेछ, ट्रकहरू ठिकै छ, केही छैन। र साथीहरू, मैले गाडी यहाँ ब्याक गरेर हालिसकेँ। मसँग यहाँ हल्का भिडियो गर्ने टाइम भएन, त्यही भएर मैले यहाँ गाडी ब्याक गरेर हालिसकेको छ। र अब मलाई चाहिँ यो दैलो दिएको थियो। अब म यो टेलरको होइन सिल काटेर गाडीलाई ब्याक गरेर यहाँ हालिदिन्छु। अब यो सिल काट्नुपर्छ, बेला बेला यो सिल काट्दैन, यस्तो छ काट्ने पनि, बेला बेला यो कटरले काट्दैन क्या साथीहरू। ल साथीहरू, हजुरहरूले देखिहाल्नुभयो त्यो पछाडि अघि टेलरको त्यो सिल काट्नको लागि अलिकति गाह्रो भएको थियो, तर मैले त्यो सिललाई काटिदिएँ। अलिकति टाइम लाग्यो तर मैले काटेँ र मैले गाडी ब्याक गरेर दैलोमा हालिसकेको छु। र साथीहरू, अब आजको भ्लग यहीँ समाप्त हुन्छ।
हजुरहरूलाई यो हेरिदिएकोमा धेरै धेरै धन्यवाद। र हजुरहरूले मलाई यो कमेन्ट सेक्सनमा लेखिदिनु होला यो अहिलेको भ्लगको क्वालिटी, भिडियो क्वालिटी कस्तो छ भनेर। र अब म यहाँ 1-2 घन्टा लाग्छ अनलोडिङ रेडी हुन। अब साथीहरू यहाँ 1-2 घन्टाको लागि अब होइन त्यो फोन चलाएर बसे पनि भयो, जे गरेर बसे पनि भयो, तर म चाहिँ बेला बेला होइन के गर्छु भने मैले यहाँ गाडीमा यस्तो दोडा बाँसुरी राखेको छु। यो सी स्केलको बाँसुरी छ। मैले यो अस्ति पोहोर साल नेपाल जाँदाखेरि लिएर आएको बाँसुरी र अहिले म प्र्याक्टिस गर्दैछु साथीहरू। र यसरी टाइम फुर्सद भएको बेलामा, टाइम मिलेको बेलामा यो बाँसुरी पनि सिक्ने काम गर्छु म।